सम्मानित अदालतको निर्णयले पार्टी र भातृ संगठनलाई 3 जेठ 2075 भन्दा अगाडिको अवस्थामा पुर्याइदिएको छ। सोही सन्दर्भमा युवा संघ नेपाललाई पनि परिवर्तित परिस्थितिमा पुनर्गठित गर्नुपर्ने अवस्थाको आवश्यकता महसुस गरेका छौँ। परिवर्तित अवस्थामा सङ्घलाई पुनर्गठन र सुदृढीकरण गर्नुपर्ने आवश्यकतालाई बोध गर्दै युवा संघ नेपालले राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरेको जानकारी गराउन चाहन्छौँ। उक्त भेलामा केन्द्रीय कमिटी सदस्य, निकायका सदस्य, विभागका सदस्य, जिल्ला तथा महिला विभाग प्रमुख लगायत पदाधिकारीहरूको सहभागिता रहनेछ। भेलालाई नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले उद्घाटन गर्नुहुनेछ। भेलाले संगठनका आगामी कार्यदिशा तय गर्नेछ। सो भेलालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि सहयोग पुर्याउनका लागि युवा संघ नेपाल सबै महानुभावहरूमा हार्दिक अपिल गर्दछौँ। महासचिव नरेश साई। यस विज्ञप्तिको सन्दर्भमा र यस कार्यक्रमको सन्दर्भमा यहाँहरूको थप केही जिज्ञासा छ भने राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र यसको थप प्रश्न पारिदिनका लागि सङ्गठनका महासचिव कमरेड नरेश साईलाई म अनुरोध गर्छु।
धन्यवाद कृष्ण कमरेड। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रो सङ्गठनका उपाध्यक्ष कमरेड, हाम्रो सङ्गठनका मेरा सहयोगी कमरेडहरू र खास गरिकन आजको यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार मित्रहरू, म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको राजनीति नयाँ बाटोबाट अगाडि बढिरहेको छ। हामीले नेपालको राजनीतिक व्यवस्थालाई पुनर्संरचित गरिसकेपछि नेपालमा अहिले तत्कालीन नेकपा अहिलेको नेकपा एमालेको सरकार छ। तत्कालीन नेकपा जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमालेको सामूहिक अथवा कार्यगत एकताले हामीले चुनावमा गरेको प्रतिस्पर्धाबाट विजय प्राप्त गरेपछि त्यसको जगमा अहिलेको सरकार अगाडि बढिरहेको छ। त्यसको जगमा बीचमा हाम्रो पार्टी एकताका प्रयत्नहरू भए। यो बीचमा खास गरिकन केही कानुनी कुराहरूले गर्दा हाम्रो एकता फेरि विघटित हुने अवस्थामा पुग्यो। यसको सन्दर्भ मैले यो सन्दर्भ तपाईँहरूको बीचमा उठाइरहँदा आज नयाँ परिस्थिति अथवा सिङ्गो युवा आन्दोलनलाई पुनर्गठित गर्नुपर्ने एउटा परिस्थिति आइपुगेको छ, जसका लागि तपाईँहरूको बीचमा हामी पत्रकार सम्मेलन आयोजना गरिरहेका छौँ। तपाईँहरूलाई विदितै छ, भर्खरै मात्रै सर्वोच्च अदालतले तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको भएको एकतालाई केही प्रक्रियागत त्रुटि रहेको भन्दै उसले फैसला गरिदियो र हाम्रो एकतालाई चाहिँ विघटन गरिदियो। यद्यपि सर्वोच्च अदालतको त्यो फैसलामा हाम्रो असहमति छ, तर हामी कानुनी सर्वोच्चता मान्ने राजनीतिक पार्टी र त्यसका कार्यकर्ता भएको कारणले हामीले त्यसलाई स्वीकार गरेका छौँ। जब सर्वोच्च अदालतले हाम्रो एकतालाई विघटन गर्यो अथवा 2075 जेठ 3 गते भएको एकतालाई विघटन गरिसकेपछि हामी 2075 जेठ 2 गतेको समयमा पुगेका छौँ। हाम्रा पार्टीका संरचनाहरू, हाम्रो सङ्गठनका संरचनाहरू 2075 जेठ 2 गतेको समयबाट अगाडि बढाउने हामीले अभियान सुरु गरिरहेका छौँ र त्यसका कार्यक्रमहरू भइरहेका छन्। त्यस सन्दर्भमा अहिले नेकपा एमालेको युवा सङ्गठन, नेकपा एमालेसँग वैचारिक आबद्ध भएको युवा सङ्गठन युवा सङ्घ नेपाल नयाँ ढङ्गबाट अगाडि बढ्न खोजिरहेको छ। त्यो युवा सङ्घ नेपालले आफ्नो यात्रा नयाँ ढङ्गले अगाडि बढाउने एउटा अभ्यास अथवा जमर्को गरिरहेको बेला हामीले भोलि 77 जिल्लाबाट प्रस्तुत हुने गरिकन राष्ट्रिय युवा भेलाको आयोजना गरेका छौँ। त्यो राष्ट्रिय युवा भेलाले राष्ट्रिय कमिटीको निर्माण गर्नेछ। त्यो राष्ट्रिय युवा भेलाले सिङ्गो नेपालको युवा आन्दोलनको नयाँ दिशा तय गर्नेछ र नेपालको विकास र समृद्धिको बाटोमा त्यसले एउटा इँटा थप्नेछ र कोसेढुङ्गा साबित हुनेछ। त्यो कुराहरू तपाईँहरूको बीचमा जानकारी गराउँदै हाम्रो भोलिको राष्ट्रिय कार्यकर्ता भेलाको सम्पूर्ण तयारी पुरा भएको र र त्यो राष्ट्रिय कार्यकर्ता भेलाको स्थान राष्ट्रिय सभागृह रहेको कुरा तपाईहरुको बीचमा जानकारी गराउँदछौँ। यो कुरा उद्घोषक कृष्ण कमरेडले पनि भनिसक्नु भएको छ। म यसै कार्यक्रम मार्फत भोलिको 12 बजेबाट सुरु हुने राष्ट्रिय कार्यकर्ता भेलामा तपाई उपस्थित हुनुभएको पत्रकार र तपाईहरु मार्फत अन्य पत्रकार र सिङ्गो युवा कमरेडहरूलाई चाहिँ त्यहाँ उपस्थितिका लागि अनुरोध गर्दछु। र केही जिज्ञासा भएपछि हामीले प्रश्न पारौँला, नत्र हाम्रो उपाध्यक्षले यो कार्यक्रम सम्बोधन गरेर समापन गर्नेछौँ। केही छ पत्रकार साथीहरूको?
यो छ तपाईँहरूको छ नि, यो कुरो नबुझियो।
छैन जस्तो लाग्छ।
तपाईँहरूको सङ्गठनलाई अदालतले फुटाउनु पर्ने कारण के हो?
भन्नाले क्लियर गर्नु।
अदालतले फुट भन्दैमा तपाईँहरू फुट्ने चाहिँ के हो? यो नबुझेको कुरो के हो? यो आम सर्वसाधारण जनताले बुझिरहेका छैनन्। तपाईँहरू जुन अदालतले फुट भन्दा तपाईँको पार्टी अदालतले फुटाउने अधिकार अदालतले कसरी प्राप्त गर्यो?
अरू केही?
र यसको बारेमा तपाईँहरूको धारणा के हो? स्पष्ट धारणा के हो? र तपाईँहरूले आम जनतालाई कसरी के सन्देश दिनुहुन्छ क्या? तपाईँ अदालतले फुट भन्ने र पार्टी अदालतको तपाईँको पार्टी सङ्गठन तपाईँहरूलाई चाहिँ भोलि तपाईँको बिचमा तपाईँको सम्बन्ध उच्छेद गर्ने अदालतको हो।
ठिक छ, बुझ्यो, धन्यवाद। ठिक छ, अरू केही छैन,
होइन, यो एउटा बाँकी छ। एउटा म नवकान्तिपुर.कमको संवाददाता सन्तोष अधिकारी। नेकपा हुनुभन्दा पहिला तपाईँहरू युवा सङ्घ नेपालमा हुनुहुन्थ्यो, फेरि बिचमा चाहिँ नेकपा भइसकेपछि चाहिँ राष्ट्रिय युवा सङ्घमा हुनुभयो, फेरि अहिले फुटिसकेपछि अहिले आएर नेकपा एमाले नै भएर आएपछि फेरि युवा सङ्घको कार्यकर्ता हुनुभएको छ। यो बिचको अवधिमा तपाईँहरूको चाहिँ युवा सङ्घले गर्नुपर्ने गतिविधि के कति हुनुपर्ने थियो, जुन पहिला ऐतिहासिक जुन चाहिँ कालखण्डमा युवा सङ्घले चाहिँ नेपालका राजनीतिक अवशेषमा राजनीतिक चाहिँ पृष्ठभूमिमा जति भूमिका खेलेको थियो, यो बिचमा चाहिँ तपाईँहरूको चाहिँ भूमिका देखिएन। अब भोलि चाहिँ तपाईँहरूको यो कमिटीले भोलि यो तपाईँको चाहिँ जुन युवा सङ्घको चाहिँ नयाँ कमिटी गठन हुँदैछ, त्यसपछि तपाईँहरूको भूमिका नेपालको राजनीतिमा के कस्तो हुन्छ त्यसमा प्रश्न आइदिन अनुरोध गर्दछु।
अरू केही छ? यति हो जस्तो लाग्छ। खास गरिकन यहाँ एउटा मित्रले उठाउनुभयो, अदालतले मिल भनेपछि मिल्नुपर्ने र अदालतले छुट्ट्यो भने छुट्टिनुपर्ने, यसले कसरी राजनीतिक आन्दोलन थेक्न सक्छ अथवा यसको जस्टिफिकेसन के छ अथवा जनतालाई कसरी कन्भिन्स गर्नुहुन्छ, यसको चाहिँ आधारहरू के हुन्छ भन्ने कुरा गर्नुभयो। तपाईँको भावना सम्भवतः अदालतले बेठिक फैसला गर्यो भन्ने भावना हो। त्यो भावनाको म सम्मान र समर्थन गर्छु। हामी अदालतले गरेको फैसलामा असहमति जाहेर गर्छौँ नै, हाम्रो पार्टीले पनि त्यसमा असहमति जाहेर गरेको छ। यद्यपि संसदीय सर्वोच्चता, कानुनी सर्वोच्चता, लोकतन्त्र, आवधिक निर्वाचन, मानवाधिकारको सुनिश्चितता मान्ने र हाम्रो कारणले अदालतले गरेको फैसला हामीले चाहिँ स्वीकार्नु बाध्यता छ। त्यस कारणले त्यसमा असहमति जाहेर गर्दै, असहमति राख्दै हामीले त्यो स्वीकारेका छौँ। हामी आम नागरिकता, आम जनता जो सचेत वर्ग छ त्यसलाई यही कुराहरू लिएर जानेछौँ। यो बेठिक गरेको छ, हामीमाथि अन्याय भएको छ भन्ने कुरा नै लिएर जान्छौँ यसमा। दोस्रो कुरा, यो बिचमा युवाहरूले सम्पन्न गर्नुपर्ने आफ्नो कार्य जिम्मेवारी अथवा भूमिका जे थियो त्यो भएन कि, राजनीतिक आन्दोलनमा उनीहरूको गतिविधि ठिक ढङ्गबाट मुभ हुन सकेन कि भन्ने जुन कुरा उठेको छ त्यो साँचो हो। खास गरिकन 2075 जेठ 2 गते अथवा 3 गते नेकपा एमाले र नेकपा माओवादीको बिचमा एकता भइसकेपछि एकता पश्चात राष्ट्रिय युवा सङ्घ नेपाल भनेर हामीले दुइटै हिजो हाम्रो युवा सङ्घ नेपाल र वाइसिएल नेपालको एउटा संयुक्त सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल बनाएका थियौँ। अस्तिको सर्वोच्च अदालतको फैसलाबाट फेरि पार्टीको एकतालाई विघटन गरिदिइसकेपछि हामी त्यो 2075 जेठ 3 गतेभन्दा अगाडिको समयमा पुगेका छौँ। त्यो भनेको साबिक माओवादी केन्द्र र साबिक एमाले छुट्टा छुट्टै हुनुपर्ने स्थिति आयो। त्यसको जनसङ्गठनहरू पनि छुट्टा छुट्टै बन्नुपर्ने भयो। खास गरिकन नेकपा एमालेको युवा सङ्घ र नेकपा माओवादीको वाइसिएल हामी छुट्टा छुट्टै भएका छौँ र अहिले यो बिचमा चाहिँ नेकपा एमालेको युवा सङ्घ गठन भएको छैन। 2075 जेठमा जुन कमिटी थियो त्यही कमिटी छ। 2075 जेठमा भएको कमिटीलाई नै हामीले पुनर्गठित गरेर कन्टिन्यू गर्न खोजिरहेका हौँ र यसमा राजनीतिक आन्दोलन ठिक ढङ्गबाट गर्नुपर्ने अथवा गर्न सकेन, अब के गर्नुहुन्छ भन्ने कुराहरूमा हामी भोलिको राष्ट्रिय कार्यकर्ता भेलाबाट व्यापक बहस, व्यापक छलफल मार्फत नयाँ दिशा तय गर्दैछौँ।